राष्ट्रिय स्वतन्त्र पार्टी पनि अमेरिकनहरूले गरेको नेपालमा एउटा प्रयोग हो।
त्यो यसबारेमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
मैले हो या होइन मात्रै सोध भनेको तपाईँको विचारमा तपाईँ यो भन्दै हुनुहुन्छ अहिले उनीहरूले गरेको एक्सपेरिमेन्ट फेल भयो,
एकदम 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 फेल भयो। अब त्यो कसरी फेल भयो यो गम्भीर विश्लेषणको कुरो हो, तर त्यो नै हो, त्यो फेल भयो,
त्यो फेल भयो, त्यो भएर अहिले यो अर्को स्ट्राटेजी जुन पोलिटिकल स्ट्राटेजी अघि भन्नुभयो टु पार्टी सिस्टमको, यो इम्प्रिन्टेड भएर यो अगाडि बढ्यो।
बढ्यो। र यो फेलियर उहाँहरूको कहाँनिरबाट भयो भन्दाखेरि यति चाँडो ध्वस्तै फेलियर हुँदैन थियो होला सायद। केपी ओली र प्रचण्डहरूको जुन त्यति बेला कोलिसन बन्यो, त्यो कोलिसनमा त रविजीहरू जानुभएको थियो, तर त्यो कोलिसन भत्किसकेपछि रवि लामिछानेहरूको पार्टी त्यहाँ नगएको भए त्यो हुन्थेन। त्यसकारण त्यो के भने यिनीहरू चाहिँ हामीले जसरी बाहिर भनिराखेको एउटा विचारशील वैचारिक र एउटा अनुशासित ढङ्गबाट राजनीतिक शक्ति बनाउने भन्दा पनि भेलबाडीको रूपमा सत्तामा आउन चाहने हो भन्ने कुरो उनीहरूले पनि बुझ्यो। र मैले यसलाई यहाँनिर इन्ड गर्न खोज्छु कसरी भन्दाखेरि भारत, श्रीलङ्का, त्यसपछि के अरे पाकिस्तान, त्यसपछि नेपाल, सबैतिर अमेरिकनहरूको र खास गरी नाटो शक्तिको भन्नुपर्छ अहिले एउटै दृष्टिकोण के हो भन्दाखेरि यहाँको राजनीतिलाई आफ्नो कन्ट्रोलभित्र स्टेबिलिटीमा राख्नुपर्छ। स्टेबिलिटी चाहियो तर आफ्नो कन्ट्रोलभित्रको स्टेबिलिटी कसरी राख्न सकिन्छ त भन्दाखेरि मल्टिपल पोलिटिकल फ्याक्टर्सहरू हुँदा कहिले यतातिरको ग्रुप बन्ने, कहिले यतातिर बन्ने, सानो पार्टीले त्यो सरकारलाई लडाउने अनि फेरि अर्को बन्ने, त्यसमाथि लगानी गर्नुपर्ने भनिराखेका गएका जम्मै पोलिसीहरू लागू नहुने।
अब प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले भनेको जस्तो American agenda two party system चाहिँ मेजर पार्टीहरूले लिएर अगाडि बढ्ने भन्ने यहाँ आयो, त्यही अगाडि बढ्यो, कङ्ग्रेस एमालेको गठबन्धन बन्यो, सरकार भइरहेछ। कुरा यसो हो, तपाईँले भनिराख्दा, तपाईँले दाबी गरिराख्दा सम्भवतः नेकपा एमालेका महासचिव शङ्कर पोखरेल त यो कुरा मान्नुहुन्न, यो त प्रतिवाद उहाँले गर्नुहुन्छ, यो होइन भन्नुहुन्छ, डेफिनेटली होइन भन्नुहुन्छ र त्यो कुनै दिन फेरि उहाँलाई प्रश्न सोधौँला।
उहाँले नै फेरि सोधौँ, जस्तो टु पार्टीको कन्सेप्ट उहाँहरूले ल्याउँदा अघि यहाँले जे कुरो मलाई उठाउनु भयो नि, यहाँको पार्लियामेन्ट्री प्रोसेस, पार्लियामेन्ट्री सिस्टम, यहाँको इलेक्सन प्रणाली नै त्यसलाई सुहाउँदैन। अनि कसरी यो सम्भव छ भन्दाखेरि त त्यसकै लागि न संविधान संशोधनको प्रस्ताव आयो।